अहिले के भन्नुभयो अरे आमैले, बाबाले के भन्नुभयो अरे?
सल्लाह बिना
ए आमैले क्या 28,000 माग्दैछ नातिले भन्नुभएछ। अनि बाबाले चाहिँ 28 28 जान्दैन त 27 मध्ये भनेछ क्या बाबुले चाहिँ।
कहिलेको कहानी हो यो? कहिलेको कहानी हो गाँठे?
यसो भन्छन् क्या, नातिले कति दियो भनेछन् होइन, अनि 27 भनेछन्।
उहिलेको त्यो
अनि पछिबाट अनि फेरि कति अरे भन्दा 28 भनेछ नि त बाबु। आमाले चाहिँ 28 28 जान्दैन, 27 बिना त नमान भनेर पठाएको छ क्या।
उहिले 30 पाती दिन्छु भनेछ है, म 30 पाती 30 पाती जान्दिनँ, मुरी बाली छोड्दिनँ भन्थ्यो अरे। त्यस्तै कुरो है।
ए कति के फेरि भन्नु, 30 पाती अरे के अरे?
उसलाई मुरी चाहिँ धेर भयो अरे, 20 पाती चाहिँ 30 पाती चाहिँ थोर भयो अरे क्या।
ए 30 पाती 30 पाती जान्दिनँ, मुरीबाले छोडिदियो।
मुरी बाली छोड्दिनँ भनेछ अरे क्या। त्यस्तै भयो हो त्यो।
12 13 जान्दिनँ मान्दिनँ भन्थ्यो अरे उहाँले।
ल अब के गर्नु त आमै, अब 28मा नलानु।
नानी दिनु भएन बाबा।
ल अब 28मा त अब यो 28,000ले भारी पनि बोक्नु सक्छ सक्दैन होइन,
त्यसो हो भने चाहिँ चलाइदे भन्नुभयो होइन। अब ठुलो मान्छेले भन्ने कुरा होइन, मान्नु होइन।
सही कुरा हो। ल अब के अब हामी अब छुट्यौँ न त्यसो भने आमा, के गर्नु अब, मुद्दा मिलेन आमा छोराको होइन।
अलिक बोल्ने होस् न है। हस् त, मुद्दा अब मिल्छ होला नि त, अलिक बलियो होस् न त।
चाहिँ मिलिहाल्छ, पैसा दिनु पर्यो नि त भाइ मिल्नुलाई त। अनि
होइन, अब बुवाले त्यसो भन्नुभयो
भाइ मिल्नुको लागि यस्तो दिनु पर्यो नि त आमाले भने जति।
त्यति पऱ्यो
ल के गरौँ त आमा, 28मा भएन,
भएन।
27मा लैजा दिनु भन्नुभयो।
किन गिल्लीबाट हो? 30 भन्नुभयो हो।
ल 500 रुपियाँ थपिदिन्छु ल आमा, 28,000मा 500 थपिदिन्छु।
होइन नानी, मान्नु
28.5।
30 लाग्नु लानु होइन।
30 त सक्दैन आमा, यसले भारी बोक्नु सक्दैन हौ आमा, हेर्नु न।
यसको सबै कुरो जान्छ होइन, छाला साला सब जान्छ।
जा ए बाबा जा,
यसो जाने भनेको एउटा सिङ्गो खुर हो होइन, हामीलाई पनि थाहा छ नि त।
आमा होइन हौ आमा, त्यस्तो जाँदैन हौ,
हो, के जाँदैन हौ?
खुट्टा जाँदैन, छाला कति चाहिन्छ भन्नु न।
खुट्टा किन जाँदैन? मान्छेले यत्रो टुक्रा पनि बोकेर ल्याउँछ हौ गाँठे अचाल त हौ।
ल्याउँछ कि त्यो चाहिँ अब 150 200मा दिइपठाउनु पर्छ नि त खुट्टा त।
अनि 150 200मा त यत्रो पनि होइन,
छाला त तपाईँ 10 रुपियाँ केजी बेच्नुपर्छ।
यी मासुसँगै जान्छ,
होइन कहाँ जान्छ, छाला जाँदैन नि त।
यत्रो जाँदैन।
यो
हामीहरू किनेर ल्याएर खाने हामी हो।
छाला भनेको चाहिँ नि तपाईँको भागी लायो भने चाहिँ चाडबाड सङ्क्रान्ति फक्रान्तिहरू हुँदाखेरि चाहिँ जान्छ।
अनि चैत दसैँमा काट्नु नि त, अनि भागी लाएर
आमामामा कहाँ पाल्नु चैते दसैँसम्म, म त मङ्गलबारै पछि काट्नुपर्छ अरे, चैते दसैँसम्म फेरि पाल्नु।
त्यो त भागी लाएर हुनुपर्छ। त्यो पालेको त उठाइहाल्छ, उठिहाल्छ नि हौ नानी।
लु के गर्ने आमा, नलानु?
बुवाले भन्नुभयो है
ल अन्तिम शब्द एकपल्ट भन्नु, कतिमा दिनुहुन्छ? तपाईँले 29 माग्नुभयो, मैले 28.5 दिएँ लु भन्नु।
मैले भनेको, मैले पहिला 40 भन्यो, त्यहाँदेखि 29 भन्नु, ए 35 भन्यो, अहिले भनेको 30 भन्नुभयो बुवाले। अब बुवाको कुरा नै पायो होला होइन।
एकपल्ट बाबुलाई इन्टरभ्यू लिनु जाउँ त, हिँड्नु त लु।
जानु त भित्र कोठाभित्र।
हाम्रो एउटा साथीले पुरा सुँगुरको काल काल भन्दै हुनुहुन्थ्यो। काल भनेपछि यस्तो हेर्ने, वनस्पति पाउँदैन। 10 रुपियाँ केजीको, कसरी 20 रुपियाँ केजीको बन्दाकोपीहरू किनेर ल्याएर सुँगुरलाई घिचाएर पाल्नुपर्छ। त्यो भएर चाहिँ काल भनेको साथीहरू हाम्रो लागि चाहिँ लाटाकाँडा फ्रेस हाउसको लागि चाहिँ माल हो होइन। पाल्ने पालितहरूलाई चाहिँ अहिले काल हो, किनभने वनस्पतिहरू पाउँदैन यतिखेर, सुक्खा हुन्छ। पनि मनोज किराँती, पाडी भनेको चाहिँ पाल्नुको लागि मात्रै हुन्छ होइन, पाडा भनेको चाहिँ फेरि काटी खानु मजाले हुन्छ।
मासु
मेरो ससुराली खल्लो गरेर पनि दिल खुस हुन्छ, पाडा काटेको भन्दाखेरि पुरा छाती फुलाएर भन्नु सकिन्छ, पाडाको मासु हो हजुर भन्दाखेरि सर्लक्क 1 केजी लानेले 1.5 केजीसम्म लान्छ। तर के काटेको भन्दा पाडी भन्यो भने चाहिँ पाडीको चाहिँ अलिकति खानु रुचाउँदैन,
होइन भाइ, पाडी पनि होइन, पाडीको पनि नि भाइ अनुहार परेको हुनु पर्यो, मासु परेको हुनु पर्यो क्या। पाडी पनि घुबुक्क तिमी जस्तै छ भने त्यो चाहिँ मिठो मानेर तिम्रो ससुराले पनि खान्छ, सबैले न्याउरोले खान्छन् के। तर यो पाडी चाहिँ कस्तो भने
खाँदैन हो। लाइसेन्स अगाडि नै लाइसेन्स, खोइ लाइसेन्स देखाउनु त ज्वाइँ भन्छ होइन, लाइसेन्सै खोज्छ।
चाहिँदैन भाइ लाइसेन्स, अहिले स्कुटी कुदाउँदा चाहिँदैन, चाहिँदैन अहिले लाइसेन्स। हेलमेट चाहिँ लाउनु पर्छ, लाइसेन्स चाहिँदैन भाइ।
लाटाकाँडा फ्रेस हाउसको दोस्रो प्रस्तुतिमा चाहिँ हामी अब चिसो खाँदैछौँ। यी साउनीहरूले चिसो दिँदै हुनुहुन्छ। चिसो खुवाएर चाहिँ 10,000 जति चाहिँ बढी माग्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई सुँगुरको।
भनेपछि तपाईँको 40,000।
होइन अब यसो कुरा बुझ्दाखेरि चाहिँ यो चिसो अब 200 60 कि 50 को हो, 250 को चिसो घिचाएर उहाँहरूले
बढी
10,000 बढी माग्दै हुनुहुन्छ।
50मा दिने।
ऊ पर आमाले पनि हेर्दै हुनुहुन्छ। आमा यहाँ आउनु ल, यता आउनु।
बोलाएको
अब आमालाई पनि अब दिनै पर्यो 30,000। बिचरा बाबा पुरा कोकिस जस्तो जुरुक्क उठेर कति अरे नाम। अब दिनै भएर आमै पनि फेरि साह्रो हँसाउनु हुँदो रहेछ। 27 भनेको कि सुरुमा 28मा त हुँदैन भन्ने साह्रो हँसौली गर्नु हुँदो रहेछ आमै पनि।
27 अरे कहाँ 28मा त हुन्छ त,
भनेपछि सुँगुरलाई 45 40 भन्नुभएको तपाईँले?
40 होइन क्या, अति नै हुन्छ। 40 भन्दा त नभन्नु न होइन, दिन्छु।
त्यो सुँगुर, त्यो ठुलो सुँगुर त कस्तो छिपेको नि त भाइ।
सुन्नु न, 40 होइन कि ठ्याक्क दिने दाम भनेको त्यो मासु दुईटा काट्दाखेरि 45,000 चाहिँ पुग्छ होला कि। 42,000 दिन्छु, तर पर्सिको दिन उठाउँछु सुँगुर चाहिँ।
त्यसलाई बोलाउनु न।
42,000 दिन्छु भनिदिनु एकपल्ट, दियो भने लान्छु,
42,000मा
दिँदा हुन्छ।
दिएन भने टाउको दुखाइ पनि छैन, मलाई गुनासो पनि छैन। म हिजो अस्तिको दिन त्यो भाइले फोन गर्दाखेरि पनि म पुगेको त्यहाँ, लेखनाथले फोन गर्दाखेरि म त्यता घुमिहिँडेँ कहाँ कहाँ सन्तोष घर भनेको त म पुगिहाल्थेँ त्यहीँ।
लेखनाथले फोन गर्नु।
त्यहाँदेखि माथि उ त्यो हाम्रो के दाइ अरे, मैले प्लटिङ गरेदेखि यतापट्टि घर हो नि दाइ, शुक्र दाइकोमा पुगेर सोध्छु भाउजूलाई, भाउजूले खोइ यहाँ त कहाँ छ, पाडा पनि छैन, सुँगुर पनि छैन भन्छ।
शुक्र दाइ
लेखे भाइलाई फोन गरेर लेखे भाइको पनि फोनै मजाले लागेन। त्यस्तो हो।
30,000 बोजू पनि काम खोज्यो होला नि।
अब तपाईँहरूले दुःख गरेर त यसरी दुःख गर्दै हुन्छ र पो तपाईँलाई तपाईँको सुँगुरको दाम 42,000 र 43,000 थाप्नु खोज्दै हुन्छ। दुःख नगरी हुन्छ त?
आमालाई फेरि यहाँ सुन न, छोराले
जाँगर न सागर, खाने बेला आँगर भन्छ हाम्रो आमाले कि। अब जाँगरै चलाएन भने कहाँबाट आउँछ त?
अर्काको बारी बारी भरे खाइरहेको चोरेर ल्याइदिएको।
अनि आमालाई उता छोराले घर बनाइदिएको छ बिल्डिङ भाइ 2 तले, तर आमालाई उहाँ निन्द्रा लाग्दैन अरे।
लाग्दैन।
उहाँ सुत्दाखेरि कता कता घुमाए जस्तो हुन्छ अरे। अनि आमा चाहिँ उहिलेको पुर्ख्यौली घरमा चाहिँ आएर सुत्दा चाहिँ आनन्द लाग्छ अरे आमालाई,
घुमाएको त एकचोटि बोलाउनु भएको।
होइन यस्तो मनोज किराँती डाइनोसरको पालाको मान्छेलाई त्यस्तो नै हुन्छ।
स्वर्ग जस्तो लागेको छ अरे।
मेरो आमालाई पनि मैले 3 तले बिल्डिङ बनाइदिएको छु। लु सुत्नु आमा, यहीँ बस्नु, खानु, खाना खाने किचन पहिले हाम्रो सबभन्दा माथि निधारमा थियो, निधारमा। अब त्यो किचनमा चाहिँ उता जाँदा झर्दा चढ्दा झर्दा ऊ घोडा दुखो, लु त्यहाँबाट मुनि झार किचन भन्नु, मुनि पनि झार्यौँ फेरि 70,000 जस्तो खर्च लाएर फेरि मुनि झारेर जोड्नु पनि लगाए। अब अहिले फेरि त्यो उसलाई पनि निसासी जस्तो गुमुक्क भयो जस्तो हुने होइन। अब अनि सानो कृष्ण कटे चाहिँ उता पछाडिपट्टि पल्लोपट्टि बनाइदिएछु, त्यो धोत्रे काठसाटको पुरानो खम्बा खुट्टीहरू थियो त्यसको बनाइदिएको। अहिले त्यहाँ आनन्द हुन्छ उहाँलाई। अब त्यो डाइनोसरको पालाकोलाई मनोज किराँती जे गर्दा पनि हुँदैन हेर। अब उहिले अहिले लु विचार गर तिमी, हाम्रो आमा बाउलाई त्यो मकैको भात र सिस्नो दियो भने सुँगुरले कट घिचे जस्तै खपा खप खपा खप खपा खप खानुहुन्छ। अब हामीलाई रुच्छ त त्यो सिस्नो, मकै भात रुच्छ त? लु भन्नु तपाईँहरू, रुच्छ? रुच्दैन नि। उहिले त अब त्यो मकैको भात र सिस्नै घिच्नु पर्थ्यो। खेताला बाताला जाँदा पनि ऊ पोल्टोमा बोकेर लिएर गयो, त्यही मकैको भात खायो, टोको बस्यो। दसैँ तिहारमा मात्रै धानको भात घिच्नु पाइन्छ अरे। अनि दसैँमा लुगा के लाउने भन्दाखेरि स्कुलको ड्रेसहरू अरे क्या, हो कि नै भन्नु त? त्यो भएर चाहिँ अब हामीलाई उहिले हाम्रो बाबुहरूले आमाहरूले हामीलाई मकैको भात र सिस्नो अब घिचाएको थियो भने हामीलाई पनि त्यो हाम्रो तिते आन्द्रामा अड्केर बस्दो र त स्वाद हुन्थ्यो होइन। त्यो भएर चाहिँ अहिले अब हामीलाई रुच्दैन। त्यसो है मनोज किराँती,
उसले निष्कर्ष निकाल्यो क्या, होइन आमालाई दिउँ 1000 बढी भयो भने के चाहिँ हुन्छ र, काहीँ जाँदैन, आमाले त खाने हो भनेर। अनि हामीले चाहिँ
वार्ता कसले मिलाएछ?
लु देऊ
मैले वार्ता पुरै मिलाइदिएँ, दिउँ 1000 केही हुँदैन आमालाई।
मनोज किराँतीले वार्ता मिलाइदियो होइन आमा। बुवा
कसको खुवायो भन्दाखेरि छोराको खुवायो, ल पैसा लिनु
बाबु 30,000 भयो,
कति हो कति भयो हौ?
30,000,
30,000 भयो आमा। ल
उयो बैना दिनुभयो क्या?
यो 5,000 बैना, बैना स्वरूप 5,000।
ए चिसो
लेखापढी त गर्नु पर्दैन नि
पर्छ
तब।
डराइँदैन त छ त हो, मसँग पनि खाता हो गाँठे।
लु आमा, मङ्गलबार सोमबारको दिन लान्छ है बेलुका। ल
मङ्गलबार चाहिँ नआउनु ल,
कहिलेको सोमबार हो?
यो सोमबार हो, ल आउँदिन।
मङ्गलबार र बिहिबार नआउनु।
मङ्गलबार र बिहिबार नआउनु।
ल अब पाडाको मुद्दा मिलो, आशीर्वाद दिनु।
हजुर,
धेर नआओस्, 5000 चाहिँ आओस् मेरो छोरालाई भनिदिनु त आमा।
दसैँ आउँदा पनि तपाईँहरूको, पाँचै आउँदा पनि तपाईँहरू, एकै आउँदा पनि तपाईँहरूको।
एक चाहिँ नभनिदिनु न, यहाँ साथीहरूले सुन्नु पर्दैन भरे।
अनि त्यो छालादेखि लिएर फ्याँक्न भनेको सिङ मात्रै हो, अनि कुर हो होइन, अरू टाकटुक जान्छ।
लु हेर न अब 5000 चाहिँ आओस् भनिदिनु न, 5000 आओस् भनिदिनु।
त्यो त हातको कला हो। म पनि दोकानी नै हो कि सबै हातको कला हो नि त। 5000 10,000 भन्ने कुरो त
अहिले यस्तो फेरि अब डाइनोसरको पालाकै कुरा गर्नुपर्ने भयो क्या। पहिले अब यस्तो यस्तो अब तराजु हुन्छ, भुँडे मान्छेले त जोग्दाखेरि यस्तो भुँडीले ठेल्थ्यो अरे क्या, पुग्यो भन्थ्यो अरे, यसो गर्थ्यो अरे। अब अहिले त त्यो डिजिटल काँटा हुन्छ त मार्छ नि आमा त, अन्त हातको कला गर्नु पाइँदैन।
दोकाने हो नि त आमा पनि त्यही भएर
थाहा छ होला है। ल अब तपाईँ चाहिँ के मुस्कान नदिनु, हाम्रो नच्यात्नु भन्नु हुन्छ हुँदैन 42,000मा? लु भन्नु,
हालिहाल्नुहुन्छ र। अरे मेरो बुढाले हेरेर मलाई
सबै लागेको छ,
लु भन्नु त के गर्नु, लानु नलानु एकपल्ट सोध्नु नि त उहाँलाई।
भाइ 42,000 मात्रै हुँदैन।
ल अँ हौ,
उसले कस्तो बुझाएको क्या, कति दुःख गरेको छ बिचरा।
ए दिदी मैले चाहिँ के भन्दैछु, तपाईँहरूले पौरख गर्नुभएको छ र त तपाईँहरूले पाउनुहुन्छ त हौ।
42,000 त सुरुकै भयो नि त भाइ।
सुटी भन्नु त्यो एउटा त सानै छ नि त हौ।
उही सानो भए पनि कति मोटो छ त्यो।
सन्तोष कहाँ छ अहिले भाउजू? इटाली। आम्मा, हेर मान्छेको भाग्य कस्तो कस्तो हुन्छ। इटाली। अब सुसन किराँती चाहिँ यहाँ सुँगुर खोजिँदैछ पुरा, राँगा खोजिनु, सुँगुर खोजिनु, के गर्नु साथीहरू। अब हवाईजहाज माथि, सुसन किराँती भुइँमाथि। आमा सन्तोष भाग रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ।
के गर्नु त नानी, सबै भाग्यभन्दा अगाडि जानु सक्दैन क्यारे होइन, भाग्यको पछि हिँड्ने हो होइन, त्यही हो।
इटाली गएको अरे
हजुर।
सन्तोष
जानुपर्छ एक दिन हुन्छ।
कसरी भयो अरे?
सन्तोष र म, तर मलाई मनै लागेन हौ आमा, बाहिर जानु मलाई मनै लागेन क्या कहिले।
डाइरेक्ट इटाली गएको, नर्वेदेखि डाइरेक्ट इटाली जानु पाउँदो रहेछ।
पाउँछ हौ मनोज किराँती, मान्छेको मन हो क्या, जहाँ पनि जान पाइन्छ मुलङ।
होइन सर्बिया
मान्छे उहाँ हिँड्दै हिँड्दै त्यत्रो अमेरिका पुगेन, 70, 80, 90 लाख रुपियाँ खर्च गरेर बिचराहरू अमेरिका पुगेर गएको भोलिपल्ट फर्केको छ।
होइन, सर्बिया भनेको त
यसरी हिँडेर।
हिँडेर खोला खोला हिँडेको अरे।
सेन्जेन होइन नि त, त्यहाँबाट युरोप जानु पाउँदैन क्या।
डोनाल्ड ट्रम्पले अहिले सबै निकालिदियो नि त अनि।
अहिले छ कि सेन्जेन पाउन आँट्दैछ।
लु भाउजू कुरा गरिदिनु होइन। सन्तोष र म भनेको त साथी साथी, सुसन्त सन्तोषको साथी रहेछ, सँगै गुच्चा खेली हिँडेको, सँगै खोलातिर नुहाउनु जान्थ्यौँ त्यस्तै। आमा के बर्थडे भोज पार्टी भन्नु बोलाउनु पर्दैन त हामीलाई, गुट्टुटु जान्थ्यौँ। आमा डान्सहरू फेरि त्यतिखेरको त के भन्छ आस्था बेनको क्या मनोज, आमा त्यतिखेर फेमस गानाहरू आस्था बेन भन्ने बित्तिकै डल्लो परी परी डान्स गर्थ्यौँ हौ। डान्स गर्दा गर्दै एकै ठाउँ कक्री जान्थ्यौँ पनि हामी।
के अरे मिल्दैन असरै मिल्दैन अरे।